निर्धारित समय सकिएको छ, संक्षेपमा राख्नुहोला।
राजनीति बस्नुहोस् न, मुलुक चलाउन कसैले रिक्स उठाउनु पर्छ। देश डुबिसक्यो, रसिद साटेर बोलेर हुन्छ कि? रसिद त मैले बनाएको। ती व्यक्तिहरूलाई खान लाग्यो यो मुलुक के सधैँ खानै पर्ने एउटाले भाषण गरेको छ। जनतापट्टिको चिन्तन छैन, मुलुकपट्टिको चिन्तन छैन, आम्दानी कसरी बढ्छ ल त्यसलाई बाँडौँ भन्ने चिन्ता छैन। यत्रो देश विदेश पढेको नेपालीहरू हुनुहुन्छ, यति राम्रो नम्बर ल्याएको व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूले ठाउँ पाउनु भएन कि? ठाउँ पाउन पाएको बेला पनि हराउनु भएको छ कि?
मान्य सदस्यको समय सकिएको छ।
यसमा समीक्षा गरौँ। अब राम्रा काम गरौँ न, राम्रो सोच र चिन्तन गरौँ न। यो मुलुक बनाउन समय चाहिँ लाग्दैन, 5 वर्षभित्रमा यो मुलुक बन्न सक्छ। म आग्रह गर्छु, हामी मुलुक बनाउन सक्छौँ, मुलुकलाई सम्पन्न बनाउन सक्छौँ। हाम्रा युवाहरू विदेश जान पर्दैन, हामी यहीँ राख्न सक्छौँ। हाम्रो प्रकृतिक स्रोत र साधनको प्रयोग त गरौँ। न हामीलाई केही इतिहासको ज्ञान बुझ्न खोज्छौँ, न हाम्रो सम्पत्तिको भेल्यु बुझ्न खोज्छौँ। हावामा उडिया तालमा को विज्ञ भनेको छ, त्यो विज्ञ हो कि कमिसन खान आएको हो कि, त्यसको आधारमा मुलुक बनाउन सकिँदैन। कति दिन भाषण गर्ने, यसलाई छानबिन गरौँ, जसको बालामा गल्ती भएको छ त्यसलाई कारवाही गरौँ। हामी गरिबी हुनै मिल्दैन, हाम्रा युवाहरू विदेशै जान पर्दैन, संसार यही आउने ठाउँमा हामी कहाँ चुकेका छौँ? न किसानले मल पाउँछन्, न किसानले बिउ पाउँछन्, न किसानले अनुदान पाउँछन्, न किसानले बजार पाउँछन्, न किसानले मूल्य पाउँछन्। हामीले विषादी खान पर्छ। आज विषादीको कारणले गरेको छ। जनतापट्टिको चिन्तन छैन, मुलुकपट्टिको चिन्तन छैन, आम्दानी कसरी बढ्छ ल त्यसलाई बाँडौँ भन्ने चिन्ता छैन। केवल आफ्ना आफ्ना मान्छेलाई बजेट बाँडेको छ, आफ्ना आफ्ना मान्छेलाई बजेट बाँडेको छ। कहाँ आवश्यकता हो बजेटको, कहाँ विकासको आवश्यकता हो, कहाँ आवश्यकता होइन, मतलब छैन। आज सरकारले करोडौँ लगानी गरेका सडकहरू, खानेपानीहरूमा बजेट काट्दैन। मुक्तिनाथको हामीले चढाएको पैसा मात्रै प्रयोग गर्ने हो भने, त्यहाँ गएको टुरिस्टहरूलाई हामीले लिएको पैसा मात्रै प्रयोग गर्यो भने त्यो भेगको विकास हुन सक्छ। के हेरेको, के गरेको? सही ठाउँमा, आवश्यक ठाउँमा छैन। छैन भने मेरो अर्थ मन्त्रालयबाट काटिएछ किन भन्नुहुन्छ?
मान्य सदस्य, निर्धारित समय सकिएको छ, संक्षेपमा राख्नुहोला।
राजनीति बस्नुहोस् न, मुलुक चलाउन कसैले रिक्स उठाउनु पर्छ, पद म छोड्न पर्छ। आज यो देशमा तिमी हस्पिटल गराऊ, तिमीले बच्चा पढाऊ, तर गरिबले पढ्ने ठाउँ अहिले 10%
मान्य सदस्यको समय।